Welcome to vlog 101। 101 भन्ने दिन पनि आयो। अनि आजको भ्लगमा चाहिँ फेरि दिक्तेलबाट मासु आएको छ, तर 2 केजी ल योचोटि चाहिँ। अनि मैले खाना पकाएको छु, अलिकति खाएको भिडियो पनि छ। अनि त्यहाँदेखि चाहिँ कति जाँड छान्दै अरूलाई खानु मात्र दिनु होइन, त्यही भएर आज चाहिँ जाँड पनि पकाएको छु। दसैँ आउँदैछ नि त, त्यही भएर अब दसैँ आउँदैछ नि त, अनि जाँड रक्सी पकाउने। अनि हाम्रोमा चाहिँ रक्सी चाहिँ ओकेजनली मात्रै पाक्छ कि, किनभने घरमा कोही खानुहुन्न नि त। नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। अनि म पनि सन्चै छु। अनि अस्ति नै क्या Q&A भिडियोमा चाहिँ तपाईँको नाम के हो भनेर कतिजनाले सोध्नु भएको थियो कि, त्यसको एन्सरै दिनु बिर्सेछु कि, हतार हतार भिडियो रेकर्डहरू गरेको थिएँ नि त। अनि त्यही भएर मेरो नाम चाहिँ ABCD पढे जतिकै सिम्पल नाम हो क्या। त्यो सजना क्या है मेरा पहला पहला प्यार है भन्ने त्यो गीतको साजना हो क्या, SAJNA। तर मलाई लाइफ कम्प्लिकेटेड बनाउनु मन लाग्छ नि त, त्यही भएर चाहिँ मैले SHJNH लेखेको हो कि। अनि साजना हो क्या उमा चाहिँ। सो मेरो नाम चाहिँ साजना चामलिङ राई। अनि यो सुँगुरको चारो पकाएको भिडियो देख्दा देख्दाखेरि पनि तपाईँहरूलाई वाक्क लागिसक्यो होला है, मलाई त्यस्तै फिल हुन्छ क्या। तर के गर्नु, म पनि भिडियो बनाउँदिनँ बनाउँदिनँ यो सुँगुरको चारो पकाएको भन्छु कि, तर फेरि लास्टमा बनाउनु मन लागिहाल्छ क्या। त्यो काट्दाखेरि मजा हुन्छ नि त, अनि बाजेले मेलहरू काटिदिनुहुन्छ, सो त्यो खिच्नु मन लागिहाल्छ क्या। त्यही भएर आज पनि प्लिज टोलरेट गरिदिनु होला। तर यो सुँगुरलाई चारो पकाएको भिडियो चाहिँ नि तिहारसम्म मात्र हो क्या। तिहारमा चाहिँ किनभने ठुलो सुँगुर चेट हुन्छ, त्यही भएर यत्रो धेरै यति छिटो छिटो पकाउनु पर्दैन, किन सानो सानो सुँगुर मात्र बाँकी रहन्छ नि त। सो अनि हस् त, अहिलेलाई भोइस ओभरबाट बिदा माग्छु। सी you अर्को भोइस ओभरमा है त।
आफूले ढोग्नु छैन। हामीलाई रिस उठिरहेछ। कहाँ कुन मोडमा गइन्छ? उता हेरेको कि? हात्तीरामे त नि। उसले त पहिले हात्तीरामे। उसले त आफ्नै मन छैन। हतार त कुन मोडमा रिस उठेछ, नबोल्नु अहिले, नढोल्नु भनेर उता फर्क्यो कि? उनीहरूको फैले ठ्याक्क त नढोलेको। आफूले बाजे भनेर हातले पर्दैन, त्यस्तो पर्दैन।
ल, मासु आयो है फेरि 2 केजी आज चाहिँ। अस्तिको पनि छ नि त, अस्तिको त अलिकति मात्र खाएर यत्तिकै छ कि फ्रिजमा, त्यही भएर 2 केजी मात्र मगाएको आज चाहिँ। के साह्रो जगर चाहिँ देखिन कि होइन? ठिकै छ यताबाट त, यहाँबाट चाहिँ।
छाला पनि कति बाक्लो रहेछ।
यति चाहिँ पकाउने अब तिनजना त छौँ, यो पनि धेरै हुन्छ। मासु, त्यसमा लाउनुलाई प्याज र खोर्सानी अनि लसुन। आज चाहिँ उसिनेर खाने कि, त्यही भएर लगाइदिउँ मेथी, थोरै जिरा, अनि लगाइदिउँ लसुन, अनि लगाइदिउँ प्याज र खोर्सानी। प्रेसर कुकरमा पकाउँदा चाहिँ यसरी चलाउनु मलाई सजिलो लाग्छ कि। लगाइदिउँ थोरै बेसार, फेरि चलाइदिउँ, लगाइदिउँ मासु। यसरी उसिनेर खानुलाई चाहिँ अलिक ठुल्ठुलो पिस राम्रो हुन्छ, सानो सानो फेरि उल्लै जान्छ।
एकछिनसम्म छोप्दै पकाउनु। अब लगाइदिउँ नुन, फेरि अलिकति, फेरि छोपिदिउँ। थोरै सिन्की। मासुमा मेरो बोजूलाई चाहिँ सिन्की मनपर्छ अरे। सिन्कीलाई चाहिँ धुनुपर्छ ल, घरमै बना। एकछिन भिजाइदिउँ। अब लगाइदिउँ यो सिन्की। अब लगाइदिउँ थोरै चौलानी, सिटी लगाइदिउँ है त। यो एक सिटी लागेपछि चाहिँ सानो आगो बनाइदिने कि, अनि बिस्तारो पाकोस्, मिठो किलेत्त हुने गरी पाक्छ। Okay, very good.
नखाइ सोच्ने क्या सोच। त्यो हरेक पनि त्यो खुर्सानी नपिस्ने नि फेरि। हामी जान्नु, म जान्दिनँ कि होइन।
ए, तपाईँ जान्नुहुन्न? अनि
मलाई काटे खानु र हग्नु चाहिँ जान्नु त्यति मात्रै हो। भो।
तरकारी।
जे।
दुई पिस मात्रै छ।
हैया, खाना भात खाइस् बोको?
चुमाको बाबु।
ए, ल।
चुमाको, चुमाको।
काँचो हे छ।
ऐ। बन्दुकको गोली वा?
गोली वा के के?
खुर्सानी। म एउटा।
जहाँ खाँदै त्यसो हुन्छ र। माझेले लाटो पनि।
कति पछि म यहाँ खाना खानु लागेको, अनि खाना चाहिँ है देखाइसकेँ। खाइदियो ल खाना। तिमीले मातेर बोलेको बोलेको हुनुभयो। पहिला कस्तो पानी परिरहेको थियो, तर सिमसिम त्यस्तो ठुलो त होइन। अहिले फेरि घाम लाग्छ। यो कुखुराहरू फेरि आएको। कता हिँडेको तिमीहरू? यो मारेको मान्छे यस्तै किच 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 गर्दा चाहिँ वाक्क लाग्छ मलाई, रिस उठेर आउँछ। बोलेको बोलेको हुन्छ भित्र। मेरो खुट्टा टोक्ने है। जा। भरे निस्किनु भयो। झाला दिनु पऱ्यो, सबै झाला चाहिँ उनै हुन्छ, जगरै जगर। कुखुरालाई दिनु। ल ल।
कसले टमाटरहरू चाहिँ किन नरोपेको भनेर पनि सोधिरहनु भएको थियो नि त। टमाटर चाहिँ किन नरोपेको, खासमा प्रायः नै हाम्रोमा अहिलेको टाइममा चाहिँ केही नै छैन क्या। किनभने मेरो बाजे र बज्यू चाहिँ युके हुन्थ्यो, अनि म भक्तपुर बस्थेँ नि त। अनि यहाँ खाली थियो क्या, कोही हुन्न थियो। उता। अनि त्यही भएर अब यहाँ खाली भएपछि कसले रोपिदिन्छ, त्यही भएर केही छैन क्या। हामी अस्ति भर्खर वैशाखमा त आएको कुखुरी मायाहरू। म भात लिएर आउँछु ल, बाई। अनि आजलाई खाएको भिडियो पनि यति नै भयो। सी you अर्को भिडियो। तिम्रो चाहिँ स्टिल डियर।
अनि आज चाहिँ जाँड पकाउनुको लागि चाहिँ म चाहिँ कोदोहरू भर्दै थिएँ क्या। अनि के अरे एक ड्रम चाहिँ अस्ति सकेको, अनि अर्को ड्रम पनि आधी भइसक्यो नि त। अनि जाँड पकाउने भन्दा भन्दै कति दिन गइसक्यो क्या। अनि आज चाहिँ जाँड बनाउनै नै पर्छ भनेर चाहिँ जाँडहरूको लागि त्यो कोदोहरू भर्दैछु क्या। साँच्ची यो मानापाथी भर्नुहरू पनि सिक्नुपर्छ नि, जान्ने हुनुपर्छ पो अरे त थाहा छ। लाइक हेर्दाखेरि त सिम्पल केही छैन नि त होइन, तर के के रुल्स हुने क्या यो मानापाथी भर्नुको लागि पनि। तपाईँहरूलाई थाहा छ कि त्यस्तो कुरा? मलाई मेरो बज्यूले भन्नुहुन्थ्यो क्या। सो या प्रायः जहिले जाँड पकाउँदाखेरि चाहिँ यसरी कोदोहरूलाई निफनी राख्नु पर्दैन कि यो कोदो चाहिँ हाम्रो अस्तिको वर्षको हो नि त, अनि धेरै वर्षको भयो भनेर चाहिँ भुस धेरै निस्केको अनि मुसाहरूले पनि खाएको हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले केलाएको थिएँ क्या, नत्र प्रायः चाहिँ पालिकै कोदोहरू छ भने चाहिँ केलाइराख्नु पर्दैन कि।
म चाहिँ आज सकियो, एक ड्रम त अस्ति खाली भएको नि त। यतिको जाँड पनि पातलो भन्नुहुन्छ होस् कतिजनाले।
त पानी पो यति बेसी त।
हजुर? त्यहाँ पानी छ।
पानी थियो र त अनि ल्याए तर
त्यो होला, पानी पर्दा
पग्लेकै हो। उमालेर लाउनुपर्छ है। नभएदेखि के के हुन्छ हुन्छ। जाँड पकाएको नाति बज्यूले यति जाँड बसाउँदाखेरि कोही आएर यहाँ यसो बनाइदियो त चुला, अब त्यो मिठो होस् त। है त्यो दिपेन्द्र माकामा त तर दिँदैन, दिने पिसाएर छानेर दिनु सक्छु म, दिँदैन पऱ्यो। कति खानु दिनु त्यतिकै दिँदैन, नाउँ त मेरो त दिँदैन। हुन पड्याङ गरेको ढोङ गऱ्यौ।
प्र्याङ गरेर।
बाह्र धन्दा नि।
काकी चाहिँ बाँसो पर्दैछ भन्नु पऱ्यो।
भरेर ल्या यहाँ।
जाऊ एक्लै।
किन त नि यो? अब यो दाउरा सबको पानी पुगेको होइन यो। अहिले त्यो कोल्टे भएर पनि नभएको।
कोल्टे भन्दा नि।
कहाँ यात्रा?
जाँड पकाउँदै फेरि जाँडै छान्दैछु, के भन्नु, मेरो त कामै यही छ हो। जाँड पका जाँड छान, जाँड पका जाँड छान। उफ, अहिले मलाई यसरी छुयो भने त चुइँ हातै पोल्छ होला हौ। यस्तो घाम छ नि, घाममाथि फेरि ठुलो आगोमा जाँड पकाइ, बाफ्रे। त्यही भएर पनि मैले चाहिँ यो घाममा यो कलर चेन्ज हुने चस्मा चलाउँछु क्या। प्रायः मेरो चाहिँ कडा घाममा चाहिँ नि अब कामहरू गर्नुपर्छ के के होइन, अनि त्यस्तोमा चाहिँ मेरो यो उता यो चल्नेहरू हुन्छ नि, यो मेनली चाहिँ यो साइड यस्तो दुख्छ कि, अनि दबाई खाएर नसुकेन्जेलसम्म नि दुखेको दुखेको गर्छ क्या। त्यही भएर पनि मैले चाहिँ अनि त्यस्तोवाला चस्माहरू बनाउनु थालेको, लाउनु थालेको। अनि अहिले चाहिँ बानी पनि भइसक्यो नि त, अनि त्यही भएर म यस्तै खाले लाउँछु। Health come first, beauty is pain के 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 भन्छ, तर मलाई चाहिएन पेन, ए ब्युटी स्युटी। यस्तो गिरी हुन्छ नि, मलाई मेनली ऊ चाहिँ नि झ्याउ लाग्ने चाहिँ यो बिरामी हुनु नै हो क्या। केही काम पनि पर्फेक्टली गर्नु सकिँदैन। मलाई नि प्रायः सबैले नि यो जाँड नि पातलो छानेको भन्छ क्या भिडियोमा।
होइन, राम्रो छ त नि।
प्रायः म पातलो छान्दिनँ होइन?
अन्त म त खाएकै छैन।
होइन हौ, अरू बेला।
राम्रो छ त नि। एक नम्बर।
त्यही त नि, होइन?
एक नम्बर।
कस्तो रिस उठ्नेहरू क्या अरे। काकीलाई पनि सोध्नुहुन्छ।
तोडेर होइन, चाट्नु पऱ्यो नि त।
काकी, तपाईँ पनि भन्नु त, म जाँड पातलो छान्छु कि कस्तो छान्छु?
मलाई चाहिँ ठिक्क हुन्छ।
अन्त नि सबैले मलाई पातलो छानिस्, पातलो छानिस् भन्छ।
सकिँदै हो नि त नि।
बाक्लो खानेलाई चाहिँ पातलो हुन्छ।
सकिँदै गयो अब, अनि अब।
माथि लिलेमा काकी।
वाइड एङ्गल त बेस्ट हो।
भयो, भयो, भयो अब।
आफै भन्दै आफै लाउनुहुन्छ।
अब भयो। हेर्नु, ल हेर्नुहोस् है हजुर, हो, जाँड खाने हजुर हो। कोदोको पकाएको। यो चाहिँ, यो चामल चाहिँ किन मिसेको भन्नुहुन्छ भने, चामल मिसेको अलिक रस पर्छ, धेरै चाहिँ मिस्नु हुँदैन, थोरै।
ए, हला बनाइमा आएको छ, भ्याएकै छुइनँ भन्छ। के बनाइमा आएछ? हला। यसरी फिजाएर यसले चाहिँ सेलाउनु दिने। अब एकछिनपछि मात्र मर्चा हाल्नुपर्छ। तातोमा मर्चा हाल्यो भने के हुन्छ फेरि?
कुल मर्छ।
धानको भुस पनि पो हुन्छ जस्तो। मर्चा। लप्सी, लप्सी, धेरै लप्सी, लप्सी, धेरै लप्सी।
रियल फिस भन्नु चाहिँ।
म पनि अब त्यही भन्नु पर्यो, अब भोलि पर्सि काममा नजानु पर्यो। किन आइनास् भन्दा तेरा बाजे घरमा लुगाफाटा गर्नु छ, उबर लाउनु छ, म आउँछु काममा भनेर भन्नु पर्यो है म पनि घरको मालिक।
हामीले सबैले पो छोड्दै यसरी छोड्दाखेरि त ल्याउँदैन।
हेर्नु पनि नभए हेर्नु नपाई।